राजधानीको व्यस्त मध्येको कालोपुल क्षेत्रको सडक पनि एक हो, जहाँ दिनमा हजारौं सवारी साधन ओहोर दोहोर गर्ने गर्दछन्। यहाँबाट नै केही शाखा सडक पनि विस्तार गरिएका छन्, जसको अवस्था निकै दया लाग्दो देखिन्छ। सडकले दिएको सास्ती त छँदै थियो, तर न्युज 24 टेलिभिजन त्यहाँ पुग्दा विद्युत प्राधिकरणको चरम लापरवाही पनि व्याप्त भएको पाइयो।
हामी यहाँ यो सडकको दुर्दशालाई देखाइरहँदा सँगसँगै अर्को दुर्घटना हामी देखाउँछौँ कि नजिकै दुईवटा गाईले चाहिँ यहाँनिर चाहिँ ज्यान गुमाएका छन्। भनेको गाई करेन्ट लागेर यति बेला सडकमा चाहिँ पल्टिएको अवस्था तपाईँ देखिरहनु भएको छ। यो काठमाडौँवासीले पटक पटक चाहिँ उनीहरूलाई ध्यान आकर्षण गराएको तपाईँ अहिले दृश्यमा देख्न सक्नुहुन्छ। उनीहरूले अहिले पनि यो अवस्थालाई सुधार गर्नका लागि भनेर ध्यान आकर्षण गराइराख्नु भएको छ कि योभन्दा अगाडि पनि मान्छेलाई नै करेन्ट लागेर पटक पटक नजिकै विद्युत प्राधिकरणलाई यसबारेमा जानकारी गराइएको थियो, तर सम्बन्धितले ध्यान दिन नसक्दा वा लापरवाही गर्दा अहिले यो अवस्था भोग्नु पर्यो। यदि यो अवस्था मान्छेले भोग्नु परेको भए वा मानवीय क्षति भइदिएको भए के हुन सक्थ्यो भनेर उहाँहरूले गुनासोहरू व्यक्त गरिराख्नु भएको छ।
घटनास्थलमा गाई मरेको अवस्थामा भेटिए। मान्छेको ज्यान गाईले बचायो भन्नेको भिड थियो घटनास्थलमा। विद्युत प्राधिकरणको लापरवाही र बेवास्ताका कारण यो घटनाको शिकार गाई भए पनि सर्वसाधारण परेको भए को जिम्मेवार हुने भन्दै स्थानीय आक्रोश पोखिरहेको देखिन्थे। हुन त यो समस्या एक वर्ष पहिले पनि देखिएको र सम्बन्धित कार्यालयलाई जानकारी पनि गराएको स्थानीयको भनाइ छ। घटनास्थल नजिकै कलेज भएकोले विद्यार्थीको आवजावत पनि बाक्लो छ भने नजिकै हिरारत्न चलचित्र हल भएकोले दर्शकको चहलपहल पनि त्यत्तिकै बढी छ। अझ केही दिन अगाडि पनि केही बच्चालाई करेन्ट लागेको बारेमा स्थानीयले प्राधिकरणसम्म पुर्याइदिन प्रहरीलाई जानकारी गराएका रहेछन्, तर सुन्नेले नसुन्दा समस्या फेरि दोहोरिएको छ।
अस्ति त्यो बच्चा बाबुहरू स्कुल पुर्याउँदै थिएँ होइन, अनि पुर्याएर आउने क्रममा चाहिँ यो बाटो आउँदै थिएँ क्या म। आउँदाखेरि त्यो तार झुन्डिरहेको रहेछ। पहिला त्यो खाली तार यत्रो ठुलो मोटो हुन्छ नि, त्यो तार झुन्डिरहेको रहेछ। अनि झुन्डिरहेको क्रममा खुट्टा यस्तो टेक्दाखेरि पिल्छ्यो मेरो खुट्टा, पिल्छिँदाखेरि यस्तो हुँदा मलाई करेन्ट लाग्यो शुक्रबार। अनि बिहान पनि यताको दाइलाई लागेछ, हाम्रो पसलकै ठ्याक्कै अगाडिको दाइलाई लागेछ। यो तार चाहिँ पुरा त्यो उसमा यसरी त्यो पोल छ नि, पोलको जोइन यस्तो खाली तार यसरी जोइन थियो। अनि त्यो तार यो पुरा त्यो खम्बा त गाडेको छ, गाडिने क्रममा चाहिँ अब यो पानी परेर सबै यो भाग चिसो भएको छ नि त, अनि करेन्ट यसरी सर्ट भएर चाहिँ आज गाई यसरी मरेको हो भने।
ऊ त्यो बिर्को लगाइदिनु दाइ, हामीलाई डर हुन्छ, हामी राति सुत्या बेला करेन्ट लगाउने होइन, डेन्जर हुन्छ, भित्र सुत्या हुन्छौँ, के गर्ने भने हुन्छ हुन्छ भन्छन्, यस्तो के फेर्छन्, फुत्ता जान्छन्। अनि अब यस्तो दुर्घटना लास्टमा यस्तो भयो क्या। कतिजनालाई हामी राति 11-12 बजीसम्म कुरेर बसेका छौँ भाइ यो होइन, अब हामी पनि बस्नुपर्छ, सबै डेन्जर हो नि त होइन, तपाईँ हामी परे पनि त उसको जस्तै ज्यान हो हाम्रो होइन।
सर्वसाधारणले विद्युत प्राधिकरणतर्फ प्रश्न उठाइरहेका बेला यस्तो लापरवाहीपूर्ण व्यवहारको बारेमा सम्बन्धित कार्यालयका कर्मचारीले भने दुर्घटनावश भएको भन्दै लापरवाही नभएको जिकिर गरे।
सीमित म्यान पावरले धेरै कामहरू गर्नुपर्ने हुन्छ। अब लापरवाही त नभनौँ, नभ्याएको पनि हुनसक्छ एउटा। अर्को यो भने अब सधैँ रेगुलर त्यसरी आउने होइन, हामीले सेफ्टी अप्नाएको हुन्छौँ, त्यो सेफ्टीले काम नगरेको हो कि। जस्तो कहिलेकाहीँ गाडी ब्रेक फेल भएर, ब्रेक भन्ने चिज त रोक्नको लागि बनाएको हो नि, ब्रेक फेल भएर दुर्घटना हुन्छ नि।
स्थानीय र आवजावत गर्ने सर्वसाधारणको एउटै धारणा र प्रतिक्रिया थियो कि कतै यस्ता धरापमा मानवीय जीवन नै परेको भए के गर्ने र कसले सबभन्दा बढी जिम्मेवारी लिने। जनावरको जीवनलाई सामान्य रूपमा लिएर विद्युत प्राधिकरणले पन्छिए पनि प्रश्न भने उतैतिर तिर्सिरहेको छ।
आज चाहिँ यस खालको दुर्घटनाको एउटा सङ्केतका रूपमा मात्र यहाँ देखिएको छ। यदि यसलाई चाहिँ नियन्त्रण गर्न सकिएन वा चाहिँ समयमै ध्यान दिन सकिएन भने यसले मानवीय क्षतिलाई पनि जोखिममा चाहिँ पार्ने सम्भावना त्यत्तिकै बढेको छ। क्यामेरामा हरिश छेत्रीका साथमा टिभी जर्नलिस्ट रोहित केसी, कालोपुल।